प्रेस मिट कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि पत्री शनिश्चरी नगरपालिकाका नगर प्रमुख आदरणीय दिलीप कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा नगर अस्पतालबाट डाक्टर सावन मेहता हुनुहुन्छ, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। र मैले एकमुष्ट रूपमा सबै साथीहरूको नाम एकमुष्ट रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो अभियान नौलो कुरा छैन। गत वर्ष यहाँहरूकै प्रयास, यहाँहरूकै सहयोगका कारणले गत वर्ष हामीले नेपालमै सबैभन्दा उत्कृष्ट हात्तीपाइले अभियान सञ्चालन गर्न सक्यौँ भन्ने यो सरुवा रोग नियन्त्रण महासङ्घले आयोजना गरेको कार्यक्रम यही कार्यक्रमको तयारीका रूपमा भन्ने कुराको बारेमा थोरै यो रोगको विषयमा पनि इन्ट्रोडक्सनको लागि म नगर अस्पतालबाट आउनुहुने डाक्टर सावन मेहताज्यूलाई अलिकति थोरै छोटकरीमा यो कार्यक्रमको चाहिँ बारेमा जानकारी गराउन अनुरोध गर्छु।
सामान्य स्थिति इतिहास हो, यसमा म जाँदिनँ डिटेलमा। भनेपछि सिम्पल के बुझ्नुपर्छ भने यो रोग आजको होइन, यो 3000 4000 साल वर्ष पहिलादेखिको रोग हो। यो पहिलादेखि चलिआएको रोग हो। त्यसले यही यो स्लाइडले चाहिँ हिस्ट्री बारेमा बताउँछ। अब यो स्ट्याचुहरू पनि यही छ, हेर्नुहोस् स्ट्याचुहरू। त्यस्तै यो मूर्तिहरूमा पनि हेर्नुहोस्, यहाँ बिचको मूर्तिमा अन्डकोष सुन्निएको, त्यस्तै यतापट्टि खुट्टा सुन्निएको, यतापट्टिको मान्छे पनि खुट्टा सुन्निएको भनेर देखाइरहेछ। यो सबै यो लक्षणहरू नै हो जुन पुरानो मूर्तिहरूमा के इन्जेक्ट गरिरहेछ त लामखुट्टेले थर्ड स्टेजको लार्भा हुन्छ। यही इन्फेक्टिभ स्टेज हो। अब हेर्नुहोस् है, यहाँबाट टोकिसकेपछि हाम्रो यो थर्ड स्टेजको लार्भाहरू भित्र छिराइरहेछ, मान्छेभित्र इन्जेक्ट गरिरहेछ। अब यो लार्भाहरू मान्छेको शरीरमा पस्यो, नर्मल हेल्दी मान्छेमा यो लार्भाहरू पस्यो। अब यो लार्भा मान्छेको शरीरमा पस्यो, शरीरमा पसिसकेपछि अब हेर्नुहोस् यो हरियो कलरको देखाइरहेछ, यसलाई नै हामी लिम्फ सिस्टम भन्छौँ। हरियो कलरमा जुन देख्नुहुन्छ यो लिम्फ सिस्टम हो। कहाँ पुग्यो त सबै इन्फेक्टिभ लार्भाहरू हरियो सिस्टममा भन्छ, लिम्फ सिस्टममा। यो सिस्टममा पुगिसकेपछि अब यो डेभलप हुन थाल्छ। हेर्नु साइज बढ्दै गइरहेछ, साइज बढ्दै गइरहेछ, दिन पनि बढ्दै गइरहेछ, साइज पनि बढ्दै गइरहेछ। तपाईँलाई अब यो न अघि चाहिँ लार्भा थियो, अब चाहिँ एडल्ट स्टेजमा पुग्छ। टाइम अनुसार यो एडल्ट स्टेजमा पुग्यो, मेल फिमेल छुट्टिन्छ, मेल फिमेल अब हेर्नुहोस् टाइम बढ्दै गएपछि यसरी मन्थमा आइसक्यो, बढ्दै गएपछि साइज ठुलो हुँदै गयो।
महिना।
अल्टिमेटली अब हाम्रो मेल फिमेल छुट्टिन्छ। अब मेल र फिमेल वयस्कले एडल्ट मेल र फिमेलले फेरि अन्डा दिने भयो। यसलाई हामी के भन्छौँ त माइक्रोफिलेरिया। यो चाहिँ अब कहाँ जान्छ त हेर्नु, अघि हरियो सिस्टममा थियो, अब यो सबै अन्डाहरू अब चाहिँ रातो सिस्टम, रातो भन्नाले रगतमा जान्छ। अब हाम्रो एकैछिनमा अब डेभलपमेन्ट अब यहाँ भइरहेछ हेर्नुहोस्। अब यो रातो सिस्टममा पुग्यो, मान्छेको रगतमा पुग्यो। यो रगतमा माइक्रोफिलेरिया पुगेपछि फेरि अब यो मान्छे इन्फेक्टेड भइसक्यो, लामखुट्टेले टोकेपछि फेरि यो माइक्रोफिलेरिया यसरी लामखुट्टेमा जान्छ, पेटमा हुँदै लामखुट्टेको पेटमा रगतबाट तान्यो, यसरी तानिसक्यो।
रगतबाट तान्ने
अब लामखुट्टेको हेर्नु, अब यो साइकल चाहिँ अब लामखुट्टेमा गइरहेछ। अब लामखुट्टेको यसरी पेटमा पुग्यो भनेपछि के देख्न सक्नुहुन्छ, यो परजीवीको आधी साइकल मान्छेमा, आधी चाहिँ हाम्रो लामखुट्टेमा भइरहेछ।
मान्छेमा
अब यहाँबाट फेरि यो पेटबाट यसको डेभलपमेन्ट हुँदै हुँदै अल्टिमेटली यो हाम्रो यहाँको मसलहरूमा हुँदै लास्टमा हाम्रो मस्किटोको लामखुट्टेको सुडमा प्रोबोसिसमा गएर पुग्छ। फेरि यो प्रोबोसिसमा पुगेपछि अर्को मान्छे नर्मल मान्छेलाई टोक्दा फेरि यसले के गर्ने भयो त इन्फेक्ट गर्ने भयो। यसरी हो सर्ने भयो हात्तीपाइले रोग। भनेपछि हाम्रो दुईवटा रहेछ यसमा, एउटा लामखुट्टेमा साइकल, अर्को ह्युमन बिङ्समा साइकल। यति बुझ्नुपर्छ, यही ट्रान्समिसनलाई हामीले रोक्नुपर्ने हो। अब
लामखुट्टे चाहिँ एउटा क्वेसन एकदम राम्रो हो। लामखुट्टेलाई लागिसके पछाडि उसले चाहिँ ऊ चाहिँ मर्दैन भन्ने कुरो छ, उसको चाहिँ हात्तीपाइले हुँदैन भन्ने क्वेसन हो।
लामखुट्टे पनि लामखुट्टेको हात्तीपाइले भने यो सर्टेन टाइम हो। अब यो
उसले चाहिँ के गर्छ भन्दाखेरि सर्दैन होला।
गाईबस्तुमा फाल्दैन होइन सर?
हजुर, फाल्दैन गाईबस्तु।
फाल्दैन।
अघि नै मैले भनिसकेँ। अघि अब अघि जुन हेर्नुभयो सबैले, जुन हरियो सिस्टम जुन देखाएको थिएँ नि मैले, ग्रिन कलरको सिस्टम, त्यो सिस्टममा हाम्रो वयस्कहरू धेरै जम्मा भयो भनेपछि हाम्रो सबै वयस्कहरू जम्मा भएपछि ब्लक गरिदिने भयो लिम्फ सिस्टमलाई। लिम्फ सिस्टमलाई ब्लक भएपछि हाम्रो जति पनि ठाउँमा छ, जति पनि शरीरको अङ्गहरूमा पानी जम्मा हुने भयो। धेरै जसो पानी कहाँ जम्मा हुन्छ त? ग्राभिटीले गर्दाखेरि इफेक्ट कहाँ धेरै बढी हुने भयो त? खुट्टामा। त्यही भएर फर्स्ट सिम्टम के लिएर आउँछ त? खुट्टा सुन्निने, यस्तो सिम्टम्सहरू लिएर आउने भनेकै हाम्रो लिम्फेटिक फिलारियासिस हो। यहाँ हेर्नुहोस्, यसले यही प्याथोजेनेसिस भनेर देखाउँछ।
त्यो
होइन।
यसरी खुट्टाहरू सुन्निएर आउन सक्छ। अब यो नै हो हात्तीपाइले, दुइटै देखाइरहेछ। ल, यसरी नै खुट्टाहरूमा यो घाउहरू हुने, अर्को यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ खुट्टाहरूमा यसरी नै घाउहरू हुने, खुट्टाहरू फुट्ने, फोकाहरू देखिने, यो सबै लक्षणहरू हो, हात्तीपाइलेको लक्षणहरू हो। सबैभन्दा पहिला हामीले जुन घाउ भइरहेछ, घाउ भएकोहरूलाई सरसफाइमा ध्यान दिनु पर्यो, किनकि एकचोटि घाउ भइसकेपछि तपाईँलाई इन्फेक्सन हुने चान्स हुन्छ। त्यही भएर हामीले घाउलाई इन्फेक्सन नहुन दिनलाई चाहिँ हामीले सरसफाइमा ध्यान दिनु पर्यो। अब सरसफाइमा ध्यान दिनु पर्यो, यो पार्ट भयो। त्यसपछि त्यस्तै हामीसँग अर्को पार्ट भनेको चाहिँ अब औषधि, जुन अहिले हामी प्रोग्राममा छौँ, जुन यो प्रोग्राम भइरहेछ, यो प्रोग्रामलाई हामी एमडिए भन्छौँ। यसको फुल फर्म चाहिँ मास ड्रग एडमिनिस्ट्रेसन भनेपछि सबै मान्छेलाई, आम मानिस सबैलाई हामी के गर्छौँ त ड्रग खुवाउँछौँ। यो ड्रग खुवाउनुको मेन कारण चाहिँ हामीले यो सबै साइकल जुन अघि मैले बुझाएँ, यो साइकललाई ब्रेक गर्नु पर्यो। हेल्दी मान्छेले पनि खानु पर्यो, किन लामखुट्टेलाई टोक्न, लामखुट्टेलाई कसैलाई म यसलाई टोक्छु यसलाई टोक्छु भन्न त पाउँदैन, लामखुट्टेले जसलाई जसलाई पनि टोक्न सक्छ। त्यही भएर एउटा इन्फेक्टेड मान्छेले अर्कोलाई सार्न सक्छ। त्यही भएर यो औषधिले चाहिँ हामी सबै नर्मली सबै मान्छेलाई वर्षमा एनुअली, हरेक वर्ष हामी एनुअली यो प्रोग्राम गर्छौँ। यो प्रोग्राममा हामी चाहिँ औषधि खुवाउँछौँ। औषधि हामी दुईवटा खुवाउँछौँ। फर्स्टमा के छ त डिइसी भनेको चाहिँ डाइइथाइल कार्बामाइजिन, अर्को चाहिँ एएलबी भनेको चाहिँ अल्बेन्डाजोल। सिङ्गल डोज हो, लगभग 6 वर्षसम्म खुवाउन भन्छ एनुअली, भनेको वर्षको एकचोटि। अब जसलाई चाहिँ अब हात्तीपाइले भइसक्यो उसलाई पनि के गर्ने भन्दा हामी यही दुईवटा औषधि नै दिने हो। के दिने त डिइसी र अल्बेन्डाजोल। यो डिइसीको डोज चाहिँ हामी 6 mg पर केजी दिन्छौँ। अब तर कहिलेकाहीँ चाहिँ हामीले अघि मैले पिक्चरहरू देखाएँ, कसैको हेर्नुभयो तपाईँले अन्डकोषहरू सुन्निएको हुनसक्छ। जस्तै यो केसमा, अहिलेको केसमा यसरी अन्डकोषहरू सुन्निएको आयो भने अब यसलाई औषधि मात्र खाएर ठिक गर्न सकिन्छ त? सकिँदैन। यस्तो केसहरूमा चाहिँ हामीले अब सर्जिकली करेक्सन गर्नुपर्ने हुनसक्छ, हाइड्रोसिलको अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। अब त्यस्तै कहिलेकाहीँ चाहिँ अब सपोज यस्तो खुट्टाहरू बिग्रेर आयो भने अब यसलाई हामी औषधि मात्र खाएर यस्तो बिग्रिसकेपछि यो फेरि नर्मल ब्याक नर्मल कन्डिसनमा चाहिँ जाँदैन। अब यसलाई हामी कस्मेटिक तरिका, कस्मेटिक हेर्नु भने बिग्रेछ खुट्टा, यो मान्छेलाई धेरै प्रब्लम हुनसक्छ, काम गर्न गाह्रो हुनसक्छ, घरतिर मान्छेले हेप्ने यस्तो प्रब्लमहरू हुनसक्छ। कस्मेटिक पर्पजको लागि हामीले कहिलेकाहीँ सर्जरीहरू चाहिँ गर्न सक्छौँ। यो भयो म्यानेजमेन्ट पार्टहरू भयो यसको। त्यस्तै अब जुन शून्य छ खुट्टा सुन्निएकोमा चाहिँ हामीले इन्फेक्सनलाई बचाउनु पर्यो। जहिले पनि बिहान बेलुका हामीले साबुन पानीले धुने, इन्फेक्सनबाट हामीले रोक्नको लागि साबुन पानीको प्रयोग गर्ने, आफ्नो खुट्टालाई सकेसम्म माथि उठाएर राख्ने, धेरै शून्य छ भने त्यसले हामीलाई अलिकति सिम्टम्सलाई रिलिफ गर्छ, त्यसले गर्दा पनि। त्यस्तै यो भयो हाम्रो बेसिक, हाम्रो यो प्रोग्राममा चलाउने सामान्य यो ड्रगको डोजको बारेमा। डोज त हाम्रो कति थियो त 6 mg पर केजी, तर त्यो हामीलाई हरेक ठाउँमा गएर नाप्न गाह्रो हुन्छ। गाउँ गाउँमा हरेक ठाउँमा हरेक वार्डमा गएर हरेक मान्छेलाई वेट नापेर खुवाउन सम्भव पनि हुँदैन। त्यही भएर हामीले एज वाइज क्लासिफाई गरेका छौँ। 2देखि 5 वर्षको बच्चालाई हामीले के गर्छौँ त एक चक्की, डिइसीको एक चक्की, त्यस्तै अल्बेन्डाजोलको पनि एक चक्की, ठिक छ। त्यस्तै 6देखि 14 वर्षको बच्चालाई चाहिँ हामी 2 चक्की, त्यस्तै अल्बेन्डाजोल चाहिँ एक चक्की मात्रै, त्यस्तै 15 वर्षभन्दा माथिकोलाई डिइसी 3 चक्की र हाम्रो अल्बेन्डाजोल चाहिँ एक चक्की। भनेपछि हामी जति पनि यहाँ मान्छे छौँ हामीले कतिवटा चक्की खानुपर्ने भयो त? डिइसीको कतिवटा? डिइसीको 3टा र अल्बेन्डाजोलको एउटा, ठिक छ। यो भयो हाम्रो सिम्प्लिफाइड कसरी दिने भनेर। अब एक दुईवटा कुरा यहीँबाट देख्न सक्नुहुन्छ सबैले। 2 वर्षभन्दा मुनिकोलाई के गर्ने त, दिने कि नदिने? यहाँको यो स्लाइडमा हेर्न सक्नुहुन्छ 2देखि 5 वर्षसम्म छ, 2 भन्दा मुनिको कुरा गरेको छैन भने 2 भन्दा मुनिलाई दिने त नदिने, 2 भन्दा मुनिलाई चाहिँ हाम्रो कन्ट्राइन्डिकेटेड हो, यस्तोलाई चाहिँ हामी दिनु भएन। अब यो डिजिज लिम्फेटिक फिलियारिसिसलाई रोक्नलाई हामीले सबैभन्दा पहिला फर्स्टमा चलाएको कार्यक्रम के हो त? आम औषधि सेवन अभियान भनेपछि यही प्रोग्राम जुन हाम्रो जुन छ मास ड्रग एडमिनिस्ट्रेसन भन्छौँ यसलाई, यो प्रोग्राम नै हो हाम्रो रोकथामको एउटा म्यानेजमेन्ट पार्ट यो पनि हो। सेकेन्ड के हो त? पत्ता लागेको बिरामीको उपचार गर्ने भनेपछि जसलाई हात्तीपाइले भइसक्यो उसको उपचार गर्ने। र लास्टमा के छ त? इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट भनेपछि यसको कन्ट्रोल गर्नु पर्यो। अब मान्छेलाई औषधि मात्र खुवाएर पनि भएन, लामखुट्टे पनि कन्ट्रोल गर्नु पर्यो। भनेपछि यो तिनवटा कुरा गर्न सक्यो भने यसलाई रोक्न सकिन्छ। अब यसको अलिकति ग्लोबल सिनारीको बारेमा कुरा गर्छु। जस्तै अब डब्लुएचओले 2020सम्म यो पब्लिक हेल्थ प्रब्लमबाट यसलाई हटाउनलाई एउटा प्रोग्राम चलाएको थियो 2020 भन्छ। अहिले हामी यही वर्षमा छौँ, 2020सम्ममा चाहिँ यसलाई डब्लुएचओले चाहिँ पब्लिक हेल्थ प्रब्लमबाट हटाउनलाई।
उनीहरूको प्रपोज प्लान थियो। नेपालको पनि 2015सम्ममै थियो हटाउनलाई, तर हामी सक्सेसफुल भएनौँ। हामीले अब 2020सम्म, त्यसपछि हामीले एक्सटेन्ड गऱ्यौँ, 2020सम्म हामीले पनि पब्लिक हेल्थ प्रब्लमबाट एलिमिनेट गर्ने भनेर हामीले यो प्रोग्राम अन्तर्गत यो वर्ष पनि हामीले यो चलाइरहेछौँ। हामीले मास ड्रग एडमिनिस्ट्रेसन क्याम्पेन गरिरहेछौँ। धेरै जसो डिस्ट्रिक्टमा चाहिँ यो हाम्रो फेज आउट पनि भइसक्यो, तर अहिले पनि हाम्रो 13वटा जिल्लामा चाहिँ यो अझै चलिरहेछ। अब
एकैछिन है, म डाक्टर साहबलाई यही बिचमा रोकेँ। मोरङ, झापा र धनकुटा यो अभियानमा छन्। अरू बाँकी रहेका प्रदेश नम्बर 1 का जिल्लाहरूले आफूले चाहिँ यही औषधि सेवनबाट हात्तीपाइले निवारणको अवस्थामा पुर्याइसकेका छन्। निवारण भनेको लेस देन 1 होइन डाक्टर साहब? लेस देन 1, एकभन्दा मुनि प्रति लाख जनसङ्ख्यामा, लाख होइन त, एक लाख जनसङ्ख्यामा एकभन्दा मुनि बनाउने भन्ने लक्ष्य अनुरूप अरू अरू जिल्लाहरूले सकिसके, तर हाम्रो मोरङले सकेन। यसको चाहिँ टेस्ट हुन्छ, दबाई खुवाइसके पछाडि कस्तो रह्यो त औषधिको प्रभावकारिता भन्ने टेस्टमा हाम्रो चाहिँ नगर परेन। स्याम्पलिङमा सुनबर्सी नगरपालिका परेको त 13% अझै पनि यो रोगका परजीवीहरू भेटिए। त्यस कारणले फेरि मोरङ जिल्ला फेलियर घोषणा भएर यो कार्यक्रम सञ्चालन गर्नु परेको हो। अघि डाक्टर साहबले भने जस्तै विश्व स्वास्थ्य सङ्गठनमा हाम्रो देश नेपालको नेतृत्वले गएर चाहिँ हामी 2015सम्ममा हात्तीपाइले निवारण गर्छौँ भनेर एउटा कमिटमेन्ट गर्यो। उसले टार्गेट के अरे हामीले के अरे चाहिँ समय दियो 20सम्म गर, 20सम्म आइपुग्दाखेरि पनि हामीले गर्न सकिरहेका छैनौँ भनेपछि हामी अत्यन्त पछाडि परिरहेका छौँ भन्ने कुराको एउटा सङ्केत हो। त्यही अनुरूप यो औषधि अघि डाक्टर साहबले भन्नुभयो विश्वभर खुवाउने औषधि हात्तीपाइले विरुद्धको अभियानमा यही नै औषधि हो। विभिन्न तरिकाले आफ्नो देशले आफ्नो हिसाबले खुवाए, कसैले चाहिँ नुनमा मिसाएर खुवाए, कसैले के गरेर मिसाएर खुवाए, तर खुवाए र आफ्नो देशलाई हात्तीपाइले मुक्त बनाए। अब हामीले चाहिँ यो मास ड्रग एडमिनिस्ट्रेसन भनेको एक आम औषधि वितरणमा कार्यक्रमलाई चाहिँ हामीले अँगाल्यौँ र सो अनुसार हामी गर्दाखेरि अहिलेसम्म हामी सफल हुन सकेका छैनौँ। यो औषधिको प्रभावकारिताको विषयमा अब यसको अर्को विकल्पै नभए पछाडि यो औषधि अत्यन्त प्रभावकारी छ र सदियौँदेखि चलेको छ। अघि नै डाक्टर साहबले एउटा चाहिँ काठमा कुदिएको चित्रहरू देखाउनु भएको थियो, त्यो बेला पनि हात्तीपाइले थियो, अन्डकोषहरू सुन्निएको काठमा कुदिएको त्यो बेलाको चाहिँ चित्र हो, किन त्यतिखेर फोटो थिएन नि। त्यसरी पनि त्यो बेला चाहिँ यो यस्तो रोग थियो है भनेर देखाइयो भने अब यही औषधि खुवाएर ती राष्ट्रहरूले सुरु गरे। हात्तीपाइलेको चाहिँ मेयर साहबलाई याद रहेछ, इजिप्टबाट चाहिँ यसको चाहिँ सुरुवात भयो भन्ने कुराको अस्ति मेयर साहबले भन्दै हुन्थ्यो इजिप्टको काठको निस्किँदाखेरि। त्यो भएको हुनाले यो औषधि अत्यन्त सुरक्षित छ, अत्यन्त प्रभावकारी छ र यसमा एउटा हामीले विशेष गरेर मिडियाकर्मी साथीहरूले ध्यान दिनुपर्ने कुरा यसको चाहिँ एउटा नकारात्मक हल्ला हाम्रो समुदायमा फैलिएको छ। यो औषधि चाहिँ टेस्टिङको लागि ल्याइएको हो भन्ने कुरा, नेपालमा यो औषधि प्रयोगको रूपमा ल्याइएको छ भन्ने कुरा, यो अन्तर्राष्ट्रिय गुणस्तरको परीक्षणको लागि ल्याइएको भन्ने यो, तर यो औषधि चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको मल्टिनेसनल कम्पनीबाट चाहिँ उत्पादित औषधि छ, जसमा हामीले अल्बेन्डाजोल भनेको चाहिँ शरीरको जुनसुकै जुकाहरूलाई पनि मार्नका लागि प्रयोग गर्ने औषधि हो भने यो डाइथाइल कार्बामाइजिन भन्ने औषधि चाहिँ हात्तीपाइलेको परजीवीलाई नष्ट गर्ने, यो दुईटै औषधिको कम्बिनेसन भयो भने मात्रै हात्तीपाइलेको परजीवी नष्ट हुन्छ भन्ने यो वैज्ञानिकहरूले विद्वानहरूले पत्ता लगाएर यो चाहिँ औषधि एकै तरिकाले एकैसाथ खुवाउनु पर्ने भन्ने वैज्ञानिकहरूको चाहिँ रिसर्चबाट पत्ता लागिसके पछाडि यो औषधि खुवाइएको, विश्वले यो औषधि खुवाइएको छ। यो औषधिको एउटा भ्रम, यो औषधिप्रतिको भ्रम चाहिँ हामीले सबैले मिलेर चिर्न आवश्यक छ। भ्रम चिर्यौँ भने मात्रै हामी हाम्रो लक्ष्य प्राप्तिका लागि चाहिँ अगाडि बढ्न सक्छौँ। जसका लागि म हार्दिक यहाँहरू सबै मिडियाकर्मी साथीहरूलाई यो औषधिको बारेमा जुन समुदायमा फैलिएको नकारात्मक भ्रम छ त्यो भ्रमलाई चिर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यहाँ त लाखको जनसङ्ख्या छैन होइन, यो कस्तो के कारणले किन कमी छ?
होइन, यो चाहिँ यसरी रेन्डमली स्याम्पलिङ हुन्छ। स्याम्पलिङ गर्दाखेरि कतिवटा घर गर्ने।
मान्छे झन् हामी जस्तो अलिक पढे लेखेको शिक्षित कम, अलिक अनएजुकेटेड ठाउँमा, अलिक गरिबी भएको ठाउँमा अलिकति नराम्रो तरिकाले यसलाई प्रचार हुनसक्छ। तपाईँ पत्रकारहरूले चाहिँ यसलाई कसरी अब यसलाई पोजिटिभ भाइब्स कसरी क्रिएट गर्ने भन्ने कुराको लागि हामी मेन आएको। मैले एउटा यसको बारेमा सामान्य यसको साइड इफेक्टको बारेमा कुरा गर्छु। ल हेर्नुहोस् है सबैले। अब जस्तो यो औषधिहरू हामीले खाँदाखेरि साइड इफेक्ट, अब एउटा सबैभन्दा साइड इफेक्ट हुन्छ, जस्तै अलिक बान्ता आउने, भमिट हुने। हामीले एमबिबिएस पढ्दाखेरि कसैले क्वेसन सोद्धाखेरि यसको साइड इफेक्ट के हो भन्दाखेरि हामी जहिले पनि के भन्थ्यौँ त, नौजिया भमिटिङ भन्छ। हरेक औषधिमा नौजिया भमिटिङ भन्थ्यो भने मिल्छ, भनेपछि सबै औषधिको साइड इफेक्ट हुन्छ। अलिकति बान्ता हुन सक्ने, भमिट हुन सक्ने हुन सक्छ। यो भयो एउटा पार्ट। अर्को पार्ट के छ भने कसैमा सपोज हामीमा कोही मान्छेमा परजीवी छ, लिम्फेटिक फिलारियासिसको परजीवी छ, हामीले औषधि खायौँ, औषधिले के गर्छ त, त्यो परजीवीलाई मार्छ। मारेपछि बडीमा फाइट पर्ने भयो, परजीवी र औषधिको बिचमा फाइट परेपछि बडीको रियाक्सन हो, त्यसले गर्दा कसै कसैमा फिभर आउन सक्ने, पेट दुख्ने, भमिट हुने यस्तो हुन सक्छ। भनेपछि के बुझ्नुपर्छ मान्छेले, कसैमा चाहिँ अलिकति रियाक्सन भइरहेछ भने मलाई औषधिले काम गरिरहेछ भनेर बुझ्नुपर्छ, झन् पोजिटिभ कुरा हो। अलिकति कसैलाई गाह्रो भयो भनेपछि बुझ्नुपर्छ झन् काम गरिरहेछ, औषधिले काम गरिरहेछ। सपोज यदि ममा कुनै पनि परजीवी छैन भने ममा कुनै पनि केही पनि इफेक्ट हुनेवाला छैन। परजीवी छैन भने औषधिले केही पनि इफेक्ट हुँदैन, तर छ भने अलिअलि रियाक्सनहरू चाहिँ हुनसक्छ। त्यो रियाक्सनहरू म्याक्सिमम भयो भने पनि 2 देखि 3 दिनमा सबै कुरा आफै गएर जान्छ। जस्तो पेट दुखाइ हुने, बान्ता हुने 2 देखि 3 दिनमा सबै आफै निको हुन्छ। भएन भने हामीले सामान्य जस्तो कसैलाई पेट दुख्यो भने पेट नदुख्ने औषधि दिने, एन्टिस्पाज्मोटिक दिने, जस्तै कसैलाई भमिटिङ धेरै भयो भने एन्टिइमेटिक दिने। सामान्य केस त आफै जान्छ, तर कसै कसैलाई अलिक बढी भयो भने हामीले यसलाई दिन सकिन्छ। कसैलाई ज्वरो आयो भने एन्टिबायोटिक दिने।
एकछिन एकछिन हल्ला नगरिदिनुहोस् न तपाईँहरू है।
त्यस्तै यो भयो हाम्रो सिम्टम्सहरू। कोही कोहीमा अब अलिकति किन यस्तो हल्ला फैलियो त, कहिलेकाहीँ के हुन्छ भने जस्तो कोइन्सिडेन्ट इभेन्ट पनि हुनसक्छ। जस्तो तपाईँले अब कोही पहिलेदेखि बिरामी छ मान्छे, बिरामी मान्छे छ, उसलाई तपाईँले बिरामी मान्छेलाई तपाईँले यो औषधि खुवाउनु भयो, ऊ अरू कारणले गर्दा उसको केही गरे, सपोज उसलाई गाह्रो भयो, हस्पिटल एडमिसन भयो या डेथै भयो भने मान्छेले के बुझ्छन्, यो औषधिले गर्दाखेरि डेथ भयो। आफै तपाईँहरूले के बुझ्नुपर्छ भने, एउटा मैले पत्रकारहरूमा हुनुहुन्छ भने सबैले एकैछिन सर के बुझ्नुपर्छ, जति डोज हामी खान्छौँ नि, 3टा औषधि हो। 3टा औषधि भनेको म्याक्सिमम मैले अघि भनेको 300 mg हो। 300 mg ले हाम्रो यत्रो ठुलो शरीरलाई केही पनि असर गर्न सक्दैन। मान्छेले के बुझ्छन् भने यसले हामीलाई असर गर्छ। हेर्नुहोस्, जहिले पनि औषधिको साइड इफेक्ट केमा डिपेन्ड गर्छ त, एउटा डोजमा। केमा डिपेन्ड गर्छ त, डोजमा। तपाईँ सामान्य पारासिटामोल खानु भएको छ नि, पारासिटामोल हामीले खाँदा केही हुन्छ त? केही पनि हुँदैन। कसैले खान्छ केही हुँदैन। तर त्यही पारासिटामोल तपाईँले 50वटा खानु त मान्छेको डेथ हुन्छ। भने सिम्पल छ, यो एउटा औषधि 300 mg को औषधिले हामीलाई केही असर गर्न सक्दैन। यो कुरा चाहिँ पोजिटिभ मेसेज गरेर जानु पर्यो। कहिलेकाहीँ असरहरू देख्यो भने त झन् पोजिटिभ कुरा हो, भनेपछि तपाईँभित्र परजीवी थियो, त्यसले गर्दाखेरि डेथ हुने क्रममा फाइट पर्दाखेरि यो रियाक्सन भयो हो। अर्को कुरा, अब कसलाई कसलाई दिने कसलाई कसलाई नदिने हामीले यो औषधि। जस्तै अब सबैभन्दा पहिला 2 वर्षभन्दा मुनिको बच्चालाई दिने कि नदिने? नदिने। त्यस्तै 70 वर्षभन्दा माथि, 70 वर्षभन्दा माथिकोलाई पनि हामीले एब्सोल्युट कन्ट्राइन्डिकेसन त छैन, दिनै हुँदैन भन्ने चाहिँ छैन, तर 70 वर्षभन्दा मान्छेलाई धेरै जसो बिमारीहरू अरू पनि भइरहेको हुन्छ, त्यही भएर उसलाई चाहिँ एउटा हेल्थ पर्सनले गएर, हेल्थ वर्करले हेरेर मजाले जाँचहरू गरेर मात्र औषधि दिने।
लेभल चिनी बिनाको चिनी बिनाको पऱ्यो, म अर्को ल्याउँछु।
त्यस्तै अब गर्भवतीलाई नदिने, अर्को हाम्रो अब सुत्केरीको 7 दिनसम्म नदिने या ज्वरो आएको 24 घन्टाभित्र नदिने, यो हामी चाहिँ प्रिकसनहरू लिनु पर्यो। अर्को मेन प्रिकसन चाहिँ खाली पेटमा औषधि खानु भएन। खाली पेटमा खानु बान्ता हुने चान्सहरू अझै के हुन्छ त, बढेर आउँछ। यो कुरा बेसिक इन्फर्मेसनहरू पुग्यो भने हाम्रो म्याक्सिमम् यो पार्टहरू मेन कुरा हाम्रो हेर्नुहोस् यहाँ मात्र, यो त सानो हाम्रो यो नगरपालिका हो, म मेरो घर विराटनगर हो, विराटनगर महानगर हुँदा पनि त्यहाँ पनि यही हल्ला फैलिन्छ, जहाँ पनि कोशी जोनल हस्पिटल नजिकै छ मेरो घर, त्यहाँ पनि यही छ। यो औषधि खायो भने यति प्रब्लम हुन्छ। यति सिम्पल बुझ्नु पऱ्यो, हाम्रो कलेजो ठिक छ भने बुझ्नुहोस् है, कलेजो ठिक छ, हाम्रो किडनी ठिक छ भने यो औषधिले हामीलाई केही पनि असर गर्न सक्दैन। तर कोही मान्छेले यदि कलेजो ड्यामेज छ, किडनी फेलियर छ, त्यस्तो केसमा चाहिँ हामीले यो औषधि दिन मिल्दैन। किन? यदि हाम्रो लिभरले सबै कुरा जति पनि हाम्रो ड्रग्सको मेटाबोलिजम छ सबै कुरा कलेजोले गर्छ। त्यही भएर कलेजो ठिक छ भने हाम्रो यो ड्रगलाई तुरन्तै काम गरिसकेपछि तुरन्तै यसले बाहिर फालिहाल्छ, किडनीले बाहिर फाल्छ, कलेजोले यसको मेटाबोलिजम गर्छ। तर क्रोनिक किडनी डिजिज, क्रोनिक अब बेडमा पुरै भर्ना भएर सुतिरहेछ, पुरै डायलाइसिसमा छ, यस्तो बिरामीहरूलाई चाहिँ यो चाहिँ कन्ट्राइन्डिकेट हो। यस्तोलाई चाहिँ सकेसम्म हामीले छुट्याउनुपर्छ।
नगरपालिकाको लक्ष्य हो। त्यो लक्ष्यलाई पुरा गर्नको निमित्त तपाईँहरूको अभावमा नगरपालिकाले परिकल्पना पनि गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आज यो यहाँसँगको भेटघाट, अन्तर्क्रिया, छलफलको कार्यक्रमको हामीले आयोजना गरेको हो। म अघि छलफलको सन्दर्भमा पनि कुरा उठेको छ, नयाँ कुनै तरिका त्यस्तो प्रकारको छ हामीले केही गर्दाखेरि हुन्छ भनेदेखि चाहिँ त्यो विषयमा चाहिँ नगरपालिकालाई जानकारी गराउनु पर्यो। मुरारी सर हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, म छु, अन्य जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, वार्डमा प्रत्येक वार्डमा वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँले बसेर भेटेको बेलामा चाहिँ यसरी जाँदाखेरि चाहिँ अलिक प्रभावकारी हुने रहेछ भन्ने सल्लाह सुझाव दिनको लागि म यहाँसँग विनम्रतापूर्वक अनुरोध गर्दछु। र यहाँहरूले यो अभियानमा लाग्दाखेरिको सन्दर्भलाई लिएर जे विषय उठाउनु भएको छ, नगरपालिका त्यो प्रति सकारात्मक भएको कुरा जानकारी गराउँदै आजको यो यहाँसँगको भेटघाट यहीँ सम्पन्न भएको जानकारी गराउँछु।
एउटा सानो सूचना, सामग्री वितरण गर्ने भनेर चाहिँ उहाँले भनिराख्नु भएको, त्यो एउटा उपयुक्त वातावरण नजुरेको। आज सबै साथीहरू भएको बेलामा चाहिँ ल आउनुहुन्छ भन्दा आउँछु भन्नु 5 मिनट कुर्दै आउनुहुन्छ।